दर्शकबिन, फेरि लाहुरे राहुलकी श्रीमती स्मिताले के गरिन् यस्तो? लाहुरे राहुल दाईले पीडा भुल्न यस्तो गरे। नमस्कार दर्शकबिन, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छौँ YBK online टिभीको अफिसियल युट्युब च्यानलमा। यो भिडियोलाई स्किप नगरी पुरा हेरी तपाईहरुका मनमा लागेका कुराहरू तलको कमेन्ट बक्समा व्यक्त गर्नुहोला। साथै सम्पूर्ण नेपालीहरूमाझ यो भिडियो पुर्याउन एक लाइकको साथमा एक सेयर गरिदिनुहोला। यदि च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, पछिल्लो समयमा लाहुरे राहुलको परिवारमा यति बेला नयाँ कुरा सार्वजनिक भएको छ। आखिर के भयो बताउने छौँ यस भिडियोमा। दर्शकबिन, केही समय अघि एकदमै भाइरल भएको घटना हो लाहुरे राहुल र उनकी श्रीमती स्मिता। उनीहरू बिछोड हुने बेला सम्पूर्ण नेपाली दुखित भएका थिए भने उनीहरूमा जे बित्यो त्यसमा लाहुरे र लाहुरेनी एक अर्काले बितेका कुराहरू बिर्सेर जस्तो जे भए पनि आफ्नो छोरीको भविष्यको लागि उनीहरू सँगै बसेका थिए, अर्थात् उनीहरू पुनः विवाह गरेका थिए। अहिलेका चर्चित कुशल पत्रकार सन्तोष देउजाले उनीहरूको मिलन गराएका थिए। कुरा गरौँ अहिलेको। यति बेला लाहुरे राहुल दाईकी श्रीमती लाहुरेनी स्मिता छोरी दुवैजना माइतीसँगै बस्दै आएकी छिन्। उनीहरू माइत जाने बेला लाहुरेकी आमाले आँखाभरि आँसु खसाल्दै भावुक समेत भएकी थिइन्। साथै लाहुरे पल्टन फर्किनु अघिल्लो दिन निकै रमाइलो समेत गरेका थिए। हेरौँ यो भिडियो। दर्शकबिन, यति बेला लाहुरे राहुल आफ्नो कार्यक्षेत्र पल्टन रहेका छन् भने लाहुरेनी आफ्नो माइती घरमा छोरीलाई सँगै लिएर बस्दै आएकी छिन्। लाहुरेकी आमाले आँखाभरि आँसु खसाल्दै लाहुरेलाई पल्टन जानुभन्दा अघिल्लो दिनको रमाइला कुराहरू गरिन्। दर्शकबिन, लाहुरेनी स्मिताका बाबुले पहिलेको छलफलमा पनि कुरा गरेका थिए, छोरी र नातिनीलाई म घरमा लिनेछु भनेका थिए। त्यो कुरा भने तापनि स्मितालाई म माइत जानै परे एक दुई दिनमा आउँछु भनेर राहुल दाईकै घरमा बस्नुपर्ने भनेको धेरै दर्शक श्रोताहरूले यति बेला प्रतिक्रिया दिइरहेका छन्, अर्थात् प्रतिक्रिया राखिरहेका छन्। दर्शकबिन, तपाईँहरू के भन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया दिनुहोला। लाहुरे राहुल दाईले पल्टनमा पुराना कुराहरू बिर्सेर यसरी रमाइलो गर्दै रहेका छन्। हेर्नुहोस् यो भिडियो। दर्शकबिन, फेरि लाहुरे राहुलकी श्रीमती स्मिताले के गरिन् यस्तो? लाहुरे राहुल दाईले पीडा भुल्न यस्तो गरे। नमस्कार आदरणीय दर्शकबिन, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छौँ YBK online टिभीको अफिसियल युट्युब च्यानलमा। यो भिडियोलाई स्किप नगरी पुरा हेरी तपाईहरूका मनमा लागेका कुराहरू तलको कमेन्ट बक्स मार्फत व्यक्त गर्नुहोला। साथै सम्पूर्ण नेपालीहरूमाझ यो भिडियो पुर्याउन एक लाइकको साथमा एक सेयर गरिदिनुहोला। यदि तपाईहरू हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै नजिकै रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, पछिल्लो समयमा लाहुरे राहुलको परिवारमा यति बेला नयाँ कुरा सार्वजनिक भएको छ। आखिर के भयो त बताउनेछौँ यस भिडियोमा। केही समय अघि एकदमै भाइरल भएको घटना हो लाहुरे राहुल र उनकी श्रीमती स्मिता। उनीहरू बिछोड हुने बेला सम्पूर्ण नेपालीहरू दुखित भएका थिए भने उनीहरूमा जे बित्यो त्यसमा लाहुरे र लाहुरेनी एक अर्काले बितेका कुराहरू बिर्सेर जस्तो जे भए पनि आफ्नो छोरीको भविष्यको लागि उनीहरू सँगै बसेका थिए, अर्थात् उनीहरूले पुनर्मिलन गरेर पुनः विवाह गरेका थिए। अहिलेका चर्चित कुशल पत्रकार सन्तोष देउजाले उनीहरूको मिलन गराएका थिए।
कुरा गरौँ अहिलेको। यति बेला लाहुरे राहुल दाईकी श्रीमती लाहुरेनी स्मिता छोरी दुवैजना माइतीसँगै बस्दै आएकी छिन्। उनीहरू माइत जाने बेला लाहुरेकी आमाले आँखाभरि आँसु खसाल्दै भावुक समेत भएकी थिइन्। साथै लाहुरे पल्टन फर्किनु अघिल्लो दिन निकै रमाइलो समेत गरेका थिए। दर्शकबिन, यति बेला लाहुरे राहुल आफ्नो कार्यक्षेत्र पल्टन रहेका छन् भने लाहुरेनी आफ्नो माइती घरमा छोरीसँगै लिएर बस्दै आएकी छिन्। लाहुरेकी आमाले आँखाभरि आँसु खसाल्दै लाहुरेलाई पल्टन जानुभन्दा अघिल्लो दिन रमाइला कुराहरू गरेकी थिइन्। लाहुरेनी स्मिताका बुवाले पहिलेको छलफलमा पनि कुरा गरेका थिए, छोरी र नातिनीलाई म घरमा लिनेछु भने तापनि स्मितालाई म माइती जानै परे पनि एक दुई दिनमा आउँछु भनेर राहुल दाईकै घरमा बस्नुपर्ने भनेको धेरै दर्शक श्रोताहरूले यति बेला प्रतिक्रिया दिइरहेका छन्, अर्थात् प्रतिक्रिया राखिरहेका छन्। दर्शकबिनहरू, तपाईँहरू के भन्न चाहनुहुन्छ? मनमा लागेका जिज्ञासा हाम्रो तलको कमेन्ट बक्समा राखिदिनुहोला। साथै यदि तपाईँहरू हाम्रो च्यानल वाइबिके अनलाइन टिभीमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकबिन, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनुहोला। धन्यवाद, नमस्कार।